म विष्णु काले, मेरो सानो बहिनी अनि Shashi Pun, my wife है के, कालीकेटी।
Hi guys, म शशि। Yes. No, I'm not.
Okay, आज हामी यहाँ अब बौद्धमा त सबै तपाईँहरू पनि आउनु भएको छ, हामी पनि आइरहेको छ। तर this is my first time. आज हामी माथि मण्डेला भन्दो रहेछ यहाँ, मण्डेलामा आउन पाएको छौँ। माथि आएर हामी वान राउन्ड लायौँ। This is my first time. अनि मेरो वाइफको पनि फर्स्ट टाइम, मेरो बहिनीको चाहिँ सेकेन्ड टाइम रहेछ।
मेरो पनि दाइ फर्स्ट टाइम, मेरो सेकेन्ड टाइम।
अनि म अहिले तल गएर सोध्छु कि यो खास आज छठ पर्व है, 2024 छठ पर्वको दिन हो।
मैले पहिला 10 वर्ष अगाडि आएको।
अनि छठ पर्व भएर चाहिँ आज उहाँहरूले चाहिँ यो माथि आउन दिनुभएको कि अरू हलिडेमा पनि पाउँछ कि, त्यो पनि म सोध्छु।
Thank you.
सोधेर त्यस्तो छ भने म तपाईँहरूलाई डिस्क्रिप्सनमा राखिदिन्छु। बौद्धको एउटा चाहिँ राम्रो कुरा कस्तो छ भने तपाईँहरू यहाँ आयो भने अझ इभिनिङको टाइममा आउनुभयो भने यस्तो आनन्द आउँछ क्या यहाँ बसेर बस्ने होइन, जस्ट चिल शान्त इन्भाइरोमेन्टमा होइन। अनि यहाँ चाहिँ फरेनरहरू आउनुहुन्छ, उहाँहरू पनि शान्त स्वभावले होइन। त्यो त सबैलाई थाहा छ। तपाईँहरूलाई चाहिँ अब बुद्धिज्म भन्ने बित्तिकै तपाईँहरूलाई एकदमै शान्त अनि सुन्दर शान्त अवस्थामा तपाईँहरू आएर बसेको अवस्था हुन्छ। त्यही त बौद्ध आउने बित्तिकै छुट्टै खालको अब एउटा मान्छेलाई शान्त अनि भित्रबाट आनन्द, आफैमा तपाईँले चाहिँ यो स्तूपालाई हेर्नुभयो भने तपाईँलाई आफैलाई एक किसिमको चाहिँ मेडिटेसन गरे जस्तो तपाईँलाई फिल हुन्छ होइन। यसको राम्रो पक्ष त्यही हो। अरू ठाउँमा पनि तपाईँहरू स्वयम्भू पनि जानुभयो भने त्यस्तै फिल हुन्छ, तर बौद्धको चाहिँ एउटा के भन्छ आकर्षण छुट्टै छ होइन। तपाईँहरूलाई पनि हामी सबैलाई थाहा छ है। यस्तै यस्तै भिडियोको लागि प्लिज मेरो नयाँ च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् भने thank you so much. Jay Nepal.